हँ? यस्तो दामी। आज छौँ हामी चाहिँ टक्क यो सिन्जुकु एरियातिर छौँ हामी चाहिँ। सबजना तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यस्तो दामी भ्यू छ है। हँ? आज हामी स्याटरडे, गुड स्याटरडे मनाउने, Good Saturday. So we are trying to enjoy lot, होइन। मैले डान्स पनि गरिरहेको फेरि। हामी चाहिँ यस्तो जेब्रा क्रसमा जेब्रा क्रस हानिरहेको छौँ। मान्छेहरूको भिड हेर, यो भिड, मान्छेहरूको भिड हेर, यस्तो छ होइन। म चाहिँ यता भ्लगिङ, म चाहिँ भ्लगिङ गरिरहेको छु टक्क लाएर होइन। एउटा टक्क इन्जोय हान्नु पऱ्यो नि त। आज सटरडे, भोलि एउटा फेरि नआउने जस्तो काम छ। टक्क लाएर अङ्कल पनि आइसकेको छ पछाडि, त्यही भएर अङ्कल हेलो भनिदिन्छ त।
Hello, hello.
हो, अङ्कल नेपालबाट आइसकेको छ। अनि अङ्कलसँग यसो इन्जोय हान्दै घुम्दै फेरि होइन। अनि यो एरिया फेरि यस्तो दामी छ कि हेर्छ, पुरै यस्तो बिजी छ गाइज है। यस्तो बिजी एरियामा चाहिँ चान्समा डान्स उठाउनुको मजा नै बेग्लै हुन्छ। त्यही भएर सो कसैलाई मतलब छैन यहाँ चाहिँ। मैले भ्लगिङ गरिरहेको छु, न मेरो कसैले यहाँ इन्सल्ट गर्छ, न मेरो बारेमा कसैले कुरा गर्छ, न मलाई कसैले हेर्छ। सो don't worry होइन, केही छैन, आफ्नै धुनमा बनाउने हो। कसैले मलाई हेरेको पनि छैन, कसैले मलाई केही गरेको पनि छैन, मलाई पनि कसैको बाल छैन, किनकि चस्मा लगाएर चाहिँ मैले देखाएको पनि छैन। ठिक छ, केही छैन, यस्तै हो। टक्कै हामी चाहिँ अब गुच्चीको ब्याग बोकेर यस्तो हिँडिरहेको छौँ है। ठिक छ, केही छैन। अब हामी चाहिँ यस्तै हो, आज टक्क घुमिन्छ। अनि अब यो एरिया चाहिँ मेन एरिया हो है। नाइटमा यस्तो दामी भ्युज हुन्छ। आज नाइट बसिन्थ्यो, तर आज काम छ, त्यही भएर फर्किनै पर्ने हुन्छ। सो अब ढिलो नगरिकन हामी चाहिँ अब पछि अब जतिसम्म हुन्छ त्यतिसम्म भिडियोहरू देखाउँछु।
मलाई यहाँ दिउँसो के सोधिरहेको थियो एउटा, त्यो काम मिल्छ
ओ, यो कता यहीँ त्यसो सोध्ने त अन्त एकदम दामी छ यो।
तिनजना हिँडिरहेको थियो हामी विदेशी।
विदेशीहरू त यहाँनिर लाग्यो हुन्छ नि, यहाँ कुना कुनानिर। सो यो ठाउँमा आएपछि अलिकति होसियार चाहिँ हुनुपर्छ, किनभने यहाँ विदेशीहरूलाई चाहिँ फसाउँछ होइन। किनभने यो एरिया नै फसाउने एरिया हो। विश्वको सब मान्छे, सब देशको मान्छेहरू हुन्छ यहाँ चाहिँ। त्यही भएर अलिकति आफ्नो दिमागलाई कन्ट्रोल राखेर यहाँ हिँड्नुपर्छ, हिँडडुल गर्नुपर्छ। कसैको भनाइमा लाग्नुहुन्न होइन। फेरि फसाएर एउटा काम भनेर अर्कै काममा लगिदिएला फेरि, अनि त्यसपछि फेरि एउटा ट्याँ हुन्छ फेरि होइन। त्यही भएर चाहिँ होसियार भएर चाहिँ विदेशमा अब भ्रमण गर्दाखेरि अब देश चाहिँ एकदमै अब सेफ छ, सेफ भन्दैमा चाहिँ अब सबै कुरामा विश्वास पनि गर्नु हुँदैन होइन। सो मैले चाहिँ यो हाम्रो विदेशीहरूलाई चाहिँ एकदमै इन्फर्म गरेको हो होइन, नेपालीहरूलाई प्रायः होइन। यो एरिया चाहिँ यस्तो दामी छ है। जेब्रा क्रस, जेब्रा क्रस, यो जेब्रा क्रसमा चाहिँ दिनमा चाहिँ मान्छे 30 लाखभन्दा धेरैको यहाँ यो हिँडुल हुन्छ यो जेब्रा क्रसमा चाहिँ। सो सबैलाई थाहा छ होला, थाहा नभएकोहरूले पनि यो भिडियो हेरेर चाहिँ थाहा पाउनेछ भन्दै अब भिडियो चाहिँ कन्टिन्यू गर्छु म चाहिँ। ल, यो एरियामा यो जेब्रा क्रस जम्मा एउटा छ या दुईवटा, तिनवटा, चारवटा, चारवटा जेब्रा क्रसमा चाहिँ दिनमा 30 लाख मान्छे हिँड्छ भनेपछि मान्छे कति बिजी हुन्छ होला कि, यो एरिया कति बिजी हुन्छ होला, यो एरियामा मान्छेको भिड कस्तो हुन्छ होला, यो सोचेर त कामै छैन त्यो होइन। त्यो हाम्रो दिमागले भ्याउनै सक्दैन। सो अहिले पनि यहाँ रेडी छन् मान्छेहरू यहाँ जानलाई है। यताउता चारैतिर मान्छेहरू रेडी छन् जेब्रा क्रस गर्नलाई। पारि पनि मान्छेहरू जेब्रा क्रस गर्नलाई रेडी छन्, भिडमा छन् होइन। 30 लाख मान्छे भने नर्मली होइन नि यार, मान्छे हिँड्दा पनि ठोकिन्छ होला, मान्छेको सास पनि अड्किन्छ होला होइन। त्यही हो गाइस है। केही छैन, बाल छैन मलाई, म आफ्नै धुनमा भिडियो बनाइरहेको छु होइन। कसैले मलाई हेरोस् नहेरोस् बाल छैन, उनीहरू आफ्नै धुनमा गफमा मस्त छन् होइन। यस्तो मान्छेहरू भिड पनि छ पछाडि। ल, अब जेब्रा क्रस चाहिँ खुल्यो होइन। हामी चाहिँ टक्क यताको मान्छे र उताको मान्छे क्रस हुन्छौँ होइन, आफ्नो आफ्नो लोकेसन ट्याक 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 छिर्छौँ होइन। हामी चाहिँ यहाँबाट यसो छिरिरहेको छौँ, ट्याक्क उताको मान्छे यताबाट आएर क्रस हुन्छ। सो यही हो रमाइलो, यही हो भिड। भिडमा चाहिँ आफ्नो अलिकति पर्सहरू, फोनहरू एकदमै सेफ राख्नुपर्छ होइन। त्यही भएर चाहिँ त्यही भन्छु, हामीलाई त बालै छैन, किनकि हामी त्यहाँ बसेको धेरै भइसक्यो नि त। कसैले हाम्रो फोन सोन छिन्दा पनि हामी त मारिदिइहाल्छौँ फेरि होइन। त्यही भएर चाहिँ हामीलाई त बाल छैन, ठिक छ। अब हामी यहाँबाट घुम्दै घुम्दै कहाँ पुग्छौँ त, त्यो हामीलाई पनि थाहा छैन। अगाडि अगाडि जाने हो, कहाँ पुगाउँछ के हुन्छ, साथीलाई सब थाहा छ। गर्मीले यहाँ यस्तो पसिना आइरहेको छ है यस्तो, किनकि दिनभरि भयो नि त घुमेको, अनि कतै गएर मुख धुने फुर्सद पनि छैन नि त। सो अहिले हामी रेस्टुरेन्ट गएर एकछिन फ्रेस हुन्छौँ, त्यसपछिको भिडियो चाहिँ कन्टिन्यू हुनेछ, कन्टिन्यू भएर बस्नु होला, हेरेर।